Hello and good morning everyone from peaceful and cool weather हैन। अनि अहिले चाहिँ हामी बेतेनीबाट बिहानै उठेर पानी परिरहेछ। ए यहाँ पनि रहेछ। अनि यहाँ चाहिँ बेतेनी भन्ने ठाउँमा आएर रहेछौँ। यहाँ चाहिँ घर त्यहाँ पारी, अनि यहाँ एउटा, अनि उतातिर चाहिँ खोइ अब हामी चाहिँ यो साइडबाट जानुपर्ने रे। उसु नै उसु लागिरहेछ परतिर चाहिँ। अनि सिमसिम सिमसिम पानी परिरहेछ। हामी अघि 2-3 घन्टा अगाडितिर हिँड्न खोजेको, तर पानी परेको कारणले हामी अहिलेसम्म हिँडेको छौँ। अब हामी चाहिँ यहाँनिर खानासानाको पैसाहरू पे गरेर निस्किन आँटेको। त्यो सुमो बर चिसो छ नि त। अब चाहिँ हामी यहाँदेखि बाटो लाग्यौँ। सिमसिम सिमसिम पानी पर्न चाहिँ थालिसक्यो। अब यहाँदेखि चाहिँ थोरै रोड छ अरे, अनि खोल्सीहरू पुलहरू तरेर पारी छिर्नुपर्ने। हाम्रो जानुपर्ने डेस्टिनेसन चाहिँ कहाँ हो सर?
आमामामा, यो उज्यालो भए चाहिँ देखिन्थ्यो।
कुन कुन डाँडामाथि चढ्नुपर्छ?
उयो डाँडा सबभन्दा गाह्रो हो, त्यो डाँडा पुग्नलाई हो, उयो माथिल्लो हो। त्यो डाँडादेखि त बाटो तेर्सिन्छ कि, त्यो डाँडा गुराँसेसम्म चाहिँ अलिक अप्ठ्यारो छ।
ए।
त्यहाँबाट चाहिँ बाटो छर्के छर्के छ, त्यहाँदेखि चाहिँ सर्ट हुन्छ, त्यहाँ निक्लिन चाहिँ गाह्रो हो बाहिर।
हामी चाहिँ अब चाहिँ ओह्रालो झर्दैछौँ। ओह्रालोदेखि तेर्सो हिँड्नुपर्छ अरे 1-1.5 घन्टै लगभग, अनि मात्रै उकालोको बाटो सुरु हुन्छ अरे मेन पोइन्ट। पारी चाहिँ हेर्नु न कस्तो दामी वाटरफल भइरहेछ। अनि यहाँनिर चाहिँ सानो सानो गाउँहरू रहेछ। अनि यस्तो छ बाटो चाहिँ। होइन, आज त गएर राति मात्रै पुगिन्छ, सुतिन्छ, भोलि चाहिँ खोलिदियोस् क्या भ्यू। अहिले चाहिँ हामी लगभग 10-15 मिनटको ओह्रालो झरिसकेपछि यहाँ एउटा सानो पुल आउने रहेछ, जुलुङ्गे पुल। लगभग यस्तो पुल 3वटा कटेर जानुपर्छ अरे हामी यो बाटो जाँदा। बहुत मान्छेहरू।
अम्ब्रेला हुने भएको कारण अब स्थानीय तहतिर चाहिँ अब
अहिले चाहिँ हामी लगभग 1-1.5 घन्टाको पैदल यात्रापछि यहाँ एउटा खोला पुगिरहेको छौँ।
3 वर्ष लगभग 8 वर्ष।
यो खोला चाहिँ कुन हो मलाई पनि एक्ज्याक्टली थाहा भएन। यो खोला सायद मरै हुन सक्छ पर्छ। यस्तो छ है बाटो। हामी चाहिँ 2 घन्टा हिँडेर यो कुन ठाउँ हो आइपुग्यौँ। अनि
म त फोन गर्छु कि।
हाम्रो चाहिँ 3 घन्टा 4 घन्टाको लगातार हिँड्ने भइरहेछ। अनि
अब भाइहरू यहाँसम्म आरामले आयो। अब अलिकति स्पिड हिँड्यौँ भने पुग्नुहुन्छ।
हुन्छ। त्यहाँबाट घुरिराख्ने मान्छेहरू पनि भेटिरहेको छु। खै घुर्दै गरेँ, तर जाने चाहिँ हामी मात्रै हो कि खै अहिलेसम्म चाहिँ भेट भएको छैन। अनि यस्तै छ। तर यो हामी चाहिँ अहिले पाँचथरलाई चाहिँ पार गरेर 1 घन्टा भइसक्यो। पाँचथरलाई पार गरेर ताप्लेजुङमा आइपुगेको छौँ। हाम्रो चाहिँ अब चाहिँ उकालो सुरु भयो। यहाँनिर चाहिँ गाईहरू पनि चढिरहेको रहेछ। गएर चौरी गाई हेर्नुपर्ने छ। अहिले चाहिँ हामी यहाँनिर उकालो टक्क सुरु गरेको छौँ। अनि एनर्जीको कमी भयो नि त, 10 पनि भइसक्यो। अब भोक पनि लाग्यो। यहाँ तल खाना रहेन रहेछ। अनि माथि खाना अर्डर गरेको छौँ लालीगुराँस होमस्टेमा। त्यही भएर अहिले चाहिँ एक्सट्रिम खान लागेको छौँ। आम्मामा, के लागेको हौ?
त्यहाँसम्म त जानु लाग्यो।
यहाँ ब्रदरहरू पनि रनिङको लागि आउनुभएको रहेछ। रनिङ क्यान्सल भएर घुर्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अब टिम्बुङ अब दमकदेखि आएको पुग्नु पऱ्यो नि त।
पुग्नु पऱ्यो नि। हामी त म त यतै बजारतिरै बस्छु क्या, त्यही भएर।
कुन फिदिम?
फेरि होइन, ताप्लेजुङ बजार।
ए ताप्लेजुङ। ए हुन्छ ब्रदर।
हामी चाहिँ 4.5 घन्टाको है, 4-4.5 घन्टाको यात्रा पछाडि खाना खाने ठाउँ लालीगुराँसमा आयौँ। हामीले चाहिँ बिहान यहाँ लालीगुराँसमा कल गरेको थियौँ, हिजोको लागि पनि कल गरेको थियौँ, हिजो त आउनै पाइएन। लालीगुराँस होमस्टे टक्क यहाँ चाहिँ यस्तो रहेछ। आम्मा, तल तल भ्यू चाहिँ अघिसम्म अहिले भर्खरसम्म खोलेको थियो, फेरि अहिले बन्द भइसकेको छ। उसो झ्याप्प लागेको छ। हामी चाहिँ त्यो डाँडा पारीदेखि आएको है, सट्ट लगभग 10-15वटै डाँडा कटेर आइयो। आम्मा, आज बिहानै उठेर हिँडेको लगभग 4 घन्टा, 4-4.5 घन्टाको यात्रापछि मात्रै यहाँनिर खाना खाने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ ओभर खाना खाऊँ दाइ।
खाना खाउँ होइन, पस्क्यो सेलाउँछ भनेर यहाँ टोली पनि हजुर।
ए कहाँ कहाँ खानुपर्ने? यतै?
यता यतै।
ए हामी चाहिँ अब खाना खानलाई।
पनि भाइ।
सिद्धियाको
ए तिमीले त पुग्यो नि।
तीन पत्ता हो।
ए
हामी चाहिँ अहिले यहाँ खाना खाइसकेर एकछिन बसिरहेको छौँ।
सिंहदरबार त हाम्रो नेपालकै
यहाँ चाहिँ अस्ति हामीले दाइहरूलाई अस्ति नै कल गरेको थियौँ, यहीँ बस्नु भनेर आउनु खोजेको हामी चाहिँ खासै।
सम्पत्ति हो नि। अलिक छिटो लाग्छ।
चाहिँ अहिले खानासाना खाएर रेस्ट सेस्ट गरिसकेर फ्रेस भएर अब हिँडेको 6 घन्टा 7 घन्टा लाग्छ भन्नुहुँदैछ यहाँबाट। लगभग 6 घन्टा 7 घन्टा लागे पनि हामी पुग्छौँ होला, किनकि 12 12:30 भयो, 7-8 बजीसम्म त हिँड्नु सकिन्छ नि त। अब हल्का रात पऱ्यो पनि। यहाँनिर चाहिँ ढुङ्गामा टिमवर्क वर्क गरेको लेखिरहेको रहेछ, सिलाना साकमाको पनि चट्ट छ। अनि यहाँ चाहिँ घाम लागिरहेछ है, अनि साथी चाहिँ पर आइरहेछ। आज चाहिँ माथि जाने कोही छैन कि हामी दुईजना मात्रै छौँ। माथि त फेरि टन्नै छ अरे भन्छ घुर्नेहरूले, निकैजना घुर्नु हुँदै थियो। म्याराथन क्यान्सल भएर क्या, नत्र बजार लाग्छ रहेछ माथि त, तर पनि टन्नै छ अरे भन्छ। हामीलाई चाहिँ लोकेसन थाहा नभएर कसले कति लाग्छ कसले कति लाग्छ भन्यो। अब हामी चाहिँ अहिले यहाँनिर के हो थामदारा कि के भन्ने ठाउँ होला सायद, त्यो यहाँनिर आइपुगिरहेको छौँ। पहाडी चाहिँ कस्तो ठुलो जङ्गल रहेछ है, पहाडको बाघ भालु पनि पाउँछ अरे होइन, गोठहरू मात्रै छ क्या एउटा एउटा, त्यो पनि बाघ भालुले एट्याक गराउनु चाहिँ के गर्नु होला, कत्रो ठुलो है।
घरहरू पनि छैन।
त्यतातिर चाहिँ कुन ठाउँहरू होला,
त्यहाँदेखि पारी चाहिँ कुन छ?
अझै यहाँदेखि माथि पनि छ कि होइन, जति माथि गयो त्यति छ।
त्यो डाँडामाथि गयो त्यता जानुपर्छ त।
टिम्बुङ त्यो माथि 1.5 घन्टा मात्रै छ अरे यार। हामी बिस्तारै हिँड्यो जस्तो लाग्दैछ होइन हामीलाई चाहिँ, तर हामी अहिले भर्खर हिँडेको 2 घन्टा कति छिटो कटेछ के। अब 1.5 घन्टा मात्रै छ अरे यहाँदेखि माथि भन्छ अब, तर धेरै मान्छेको धेरै हल्ला हो। अनि यो बोटले चाहिँ 1.5 घन्टा भन्दैछ, अनि मान्छेहरूको हल्लाले के हो के हो।
यहाँबाट चाहिँ टिम्बुङ पोखरी होमस्टे न्यु थल्ला चाहिँ 1 घन्टा रहेछ। यहाँ चाहिँ गोठ आइपुग्यौँ जस्तो लागेको छ है त। रुखहरू पनि कस्तो कस्तो काटिएको छ यहाँ, सबै चट्याङले हाने होला सायद। हामी चाहिँ यहाँ एउटा गोठको छेउमा आएछौँ। यहाँ चाहिँ मान्छेहरू हुनुहुन्न रहेछ। अनि हामी चाहिँ यहाँ एकछिन बसिरहेको छौँ। यहाँनिर बोट पनि छ, लगभग पुगिसकेको छौँ। भनेपछि अब हामी 1000 हाइटमा जान्छौँ अझै।
ए कस्तो दामी खुसी आइदियो क्या फेरि।
टिम्बुङबाट दाइ यहाँदेखि कति लाग्छ दाइ?
यहाँदेखि त आज त पुगिँदैन।
हामी चाहिँ अहिले यहाँनिर एउटा होमस्टे, टिम्बुङ होमस्टे होला सायद, त्यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ भोटे कुकुरहरू पनि रहेछ। यतातिर चाहिँ भोटे कुकुरहरू पनि पाउँछ। यस्तो दुःख ठाउँमा चाहिँ कसरी सिमेन्टहरू चाहिँ लिएर आयो होला, म चाहिँ त्यो थिङ्किङ गरिरहेको थिएँ क्या। अनि अब चाहिँ थोरै उकालो छ अरे। अनि हामी त फोटो भिडियो गर्दै बिस्तारै हिँड्छौँ नि त। लगभग हामी सरासरी हिँड्यौँ भने लगभग 1-1.5 घन्टाको ग्यापमा चाहिँ हिँड्छौँ क्या, किनकि हामीलाई फोटो भिडियो गर्नु छ। त्यति टाढोदेखि आएको, हल्का मेमोरिज त क्रिएट गर्नु पऱ्यो होइन र के कसो त साथीहरू। हामी चाहिँ अहिले फोटोसोटो यसो सुटसुट गरेर हिँड्न लागेको। यहाँ चाहिँ कस्तो दामी रहेछ कि अब त खतरा उकालो रहेछ यार। यहाँ थोरै उकालो अनि उकालो तेर्सो तेर्सो छ है। अझै यहाँदेखि उता पुग्न चाहिँ लगभग 1 घन्टै लाग्छ अरे होमस्टेतिर पुग्न। उहाँहरू पनि सञ्चारकर्मीहरू हुनुहुँदो रहेछ, अनि उहाँहरू सबै घुर्नु हुँदैछ। हामी पनि जोतमा आइभयो, जोतमा भन्दा पनि अब घुमेर जाने हो। सामानहरू चाहिँ यस्तो धेरै छ, सबैजना त्यही सञ्चारकर्मीहरू आउनुहुँदो रहेछ। अहिले चाहिँ धुम्मी पनि सक्यो। हामी त रेला गर्दा गर्दै अब त छिटो भयो भनेर त अहिले त गलेर हिँड्नु पनि सक्नु छोड्यो यहाँ। अनि यस्तो छ। अब हामी गोठमा बस्छौँ अनि भोलि बिहानै 4 बजी जान्छौँ, 9-10 बजी उता पुग्छौँ। 4 5 6 7 8 9 10, 6 घन्टामा त पुग्छौँ होला नि त गोठदेखि। अनि त्यहाँदेखि फोटोसोटो खिच्छौँ 12-1 बजीसम्म, 1-2 बजी, अनि 12-1 बजीदेखि त्यहाँदेखि हामी तल घुर्छौँ। भोलि चाहिँ राति भए पनि उता अघि आज बसेको घरमा चाहिँ पुग्नुपर्छ, किनकि पर्सि बिहानै हामीलाई गाडी चाहिन्छ। राइट, हामी चाहिँ अहिले यहाँनिर एउटा भत्किएको गोठ के के हो यहाँ आएर आइरहेछौँ। अनि अहिले 4:30 भइसक्यो, सिमसिम सिमसिम पानी पनि पर्न थालिसक्यो। अब गएर एउटा गोठमा बस्दिहाल्छौँ टप्प, किनकि अब कतिजना घुरिराख्नु भएको छ यहाँ, 50-60जना अझै हुनुहुन्छ अरे क्या माथि। मिडियाकर्मीहरू दमकबाट नै आउनु भएको थिएछ, अस्ति आएको भए त त्यही गाडीमा आउँदा हुन्थ्यो। म चाहिँ अनि हिजो अस्ति अब 24 गते मात्रै आउने भइयो, 24 गते आएर 25 गते पुगिन्छ भइयो, ठिकै छ। अब हामी चाहिँ बल्ल गोठ आइपुग्यौँ। अब तर यो होइन कि यो जुन चाहिँ यो कालोले लेखेको के लेखेको, पास्टर मिनी ब्लग अरे, सन्दीप लिम्बू अरे, हेर्नु सबले सेयर हान है, सेयर हान। यस्तो युट्युब अरे, के तिमीहरूको युट्युबको यहाँ नाम यहाँ लेखेर भाइरल हुन्छ हौ? मासला एउटा यस्तो राम्रो, यस्तो दुःख विगत ठाउँमा यस्तो दुःख गरेर बनाएको ठाउँमा नाम लेखेर सुमन राई।
मेरो नाम पनि रहेछ हौ।
अहिले चाहिँ हामी बल्ल गोठमा आइपुग्यो। त्यो गोठमा पनि फेरि ठाउँ छैन अरे कि के भन्नु चाहिँ अहिले।
यो भाइहरू त माथि जाँदा हराउँछ नि आज।
यो भित्र
बुबुको होला यहाँ पोकाउन ठाउँ।
ठिकै यता दिनु, त्यो त बोलिराखेको छ त्यहाँ।
माग त तिमीले पाउनेछौ भन्ने नि भाइले चाहिँ।
तपाईँको नाम चाहिँ के हो?
पर्वत राई।
पर्वत राई रनर।
रनर राम्रो दाइ।
नाम नहुने दाइ हुन्छ।
फलास खेल्ने चाहिँ यतै सुताउन एक एक ग्रुपमा। टिका काका परे जानु एकछिन।